आज सर्दो सेतो कञ्चन पानी र घरि चिया जस्तो कलर, घरि के के आउँथ्यो भने आज कालो पानी आइरहेको छ। अचम्म गरी बाढी आयो अहिलेको अहिले। एकाएक कालो न कालो यसरी मडारेर आइरहेको छ बाढी, छक्क पर्ने गरी।
आज चाहिँ कालो आयो कि रङ कडा भयो जस्तो चियामा। यो चाहिँ त्यो माथि आपगाछीमा एउटा खोल्ची छ नि, आपगाछी टर्निङभन्दा पुग्नुभन्दा अलिक वरै हो, त्यहाँको खोल्ची चाहिँ भत्क्यो भने यस्तो आउँछ कि।
के भएको यो? ल हेर्नुहोस् दर्शक महानुभाव, फेरि कालो मुस्लो आयो बाढी। बाढी पनि बढिरहेको छ, पानी नि मासतिर परिरहेको छ। यो दृश्य हेर्दाखेरि चाहिँ कतै कतै काहीँ पहिरो गएको हुनुपर्छ, थुनेको हुनुपर्छ। ल हेर्नुहोस् त, अघि मैले कुराकानी गर्दा अलिअलि रातो रातो हुन खोजेको थियो, अहिले यति कालो न कालो मुस्लो आइरहेको छ। यस्तो लेदो झरिरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। छक्कै पर्ने गरेको बाढी छ आज। धमिलो न धमिलो भन्दा धमिलो पनि कुन धमिलो भन्ने हो, अत्यन्त कालो न कालो मुस्लो छ आज। सधैँ जत्रो बाढी आउँदा नि रातो रातो खालको अलिकति चिया कलरको आउँथ्यो भने आज चाहिँ एकाएक कालो मुस्लो बाढी आयो सर्दुमा। यो के कारणले हो भन्ने कुरा जस्तै अघि हाम्रो टेकदाले भनिसक्नु भएको छ, कतै त्यो खोलाको प्रभाव हो या त अन्तै केही भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। अचम्म गरी आजको यो बाढी यहाँले देखिरहनु भएको छ। सधैँ रातो पानी अथवा धमिलो अर्कै खालको हुन्थ्यो नि, आजको धमिलो पानी अर्कै खालको अचम्म लाग्ने गरी बाढी आएको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु। पारिपट्टि रक गार्डन, यतातिर फ्लावर ब्रिजमा यतिखेर फोटो खिच्नेहरूको चाहिँ उधुमै, पानी पर्दा पनि उहाँहरू यसरी फोटो खिचिरहनु भएको छ। र फ्लावर ब्रिज आज यस्तो देखिएको छ दर्शक महानुभाव। र पर्यटकीय गन्तव्य भन्नुको अर्थ यो हो कि यसरी फोटो खिच्नेहरू रमाइरहनु भएको छ।
आज त मैले दुई तिनचोटि भइसक्यो यहाँ बसेपछि हेरेर आज। अघि एकचोटि कालो थियो, त्यहाँदेखि रातो भयो, त्यहाँदेखि सेतो भयो, अहिले कालो आउँदैछ हौ।
के हो यस्तो दाजु यो?
है बुझ्नै सकेको छुइनँ मैले पनि। यताको चाहिँ पाता लगाइसकियो, पाता लगाएर यो रेलिङ सुरु गरेको थियौँ आज हामीले। रेलिङ सुरु गर्दा गर्दै पानीले गर्दा अलिकति स्थगित रह्यो। अग्लो त देखिँदैन, तर यसलाई अलिकति मोडिफाई गर्नै पर्छ होला हौ।
के गर्नुपर्छ दाइ?
अब त्यसलाई खोइ सिँढी बनाउने जस्तो कुरो हुँदैछ, अब हेरौँ बिचमा, किन यो अलिकति पल्लो छ पल्लो छ, चढ्नु धेरै गाह्रै रहेछ क्या, यहाँले चढ्नु त गाह्रो छ कि।
ए बिचमा
त्यसले
भनेपछि सिँढी चाहिँ कस्तो हुन्छ दाइ यहाँ?
सिँढी अब अलिकति उही साधारण यस्तै सिँढी नै हुन्छ, अलिकति स्टेप स्टेपै। त्यो हिसाबमा काम बढ्यो सरासरी, घाम पानीले साथ दियो, घाम पानीले रोकेन भनेदेखि झन्डै 15-20 दिनमा कम्प्लिटै हुन्छ।
महानुभाव यस्तो हुँदैछ है अब। ल चट्टसँग बन्दैछ। र यो हेर्दाखेरि चाहिँ यस्तो फलामको पाता यसरी बसिरहेको छ। र यो चढ्न चाहिँ निकै गाह्रै हुन्छ यहाँनिर यसरी टेक्दै चढ्नु पनि चिप्लिँदा चाहिँ नचिप्लिँदो रहेछ नि दाइ, चिप्लिँदैन रहेछ। फलाम जोड्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सर्दो सेतो कञ्चन पानी र घरि चिया जस्तो कलर, घरि के के आउँथ्यो भने आज कालो पानी आइरहेको छ। अचम्म गरी बाढी आयो अहिलेको अहिले। एकाएक कालो न कालो यसरी मडारेर आइरहेको छ बाढी, छक्क पर्ने गरी। यो छक्क पर्ने छ। टेक्दै नमस्कार दाइ, खोलाको रङ बिरङ्गी कति है दाजु?
नमस्कार। हजुर,
के हो आज त खोला त अनि अर्कै रङ आयो, चिया जस्तो आउँथ्यो सबै।
यो आज चाहिँ कालो आयो कि रङ कडा भयो जस्तो चियामा। यो चाहिँ त्यो माथि आपगाछीमा एउटा खोल्ची छ नि, आपगाछी टर्निङभन्दा पुग्नुभन्दा अलिक वरै हो, त्यहाँको खोल्ची चाहिँ भत्क्यो भने यस्तो आउँछ कि।
के भएको यो? भनेपछि पहिरो गयो कि हो?
पहिरो भन्नाले अब त्यहाँनिर अलिकति त्यो ठाउँमै माटोहरू नै त्यस्तै छ कि, एकदम कालो।
के खोल्सी भन्छ त्यसलाई?
खोल्ची त अब त्यसको त अब नाम छैन, त्यही आपगाछीको खोल्ची भनौँ, त्यही हो।
पक्कै पनि त्यही होला।
हजुर, मलाई त्यही जस्तो लाग्दैछ, यो कालो आयो नि।
त्यस्तो ठुलो पानी परेर दाइ अहिले
हजुर, होइन, अघि अलिक मासतिर चाहिँ निकै नै पऱ्यो।
त्यता चाहिँ परेन।
हजुर, यता पनि पऱ्यो, तर यताभन्दा धेरै चाहिँ मासतिर अलिक धेरै बाक्लो पानी आएको थियो, त्यो भएर चाहिँ होला।
तपाईँले देख्नु भएको छ यस्तो कालो खोला कहिले?
आमै, मैले त किन नदेख्नु र सर, टन्नै यहाँ त त्यो जुन त्यो आपगाछीको खोल्ची चाहिँ पत्थर कोइला जस्तै कालो माटो छ क्या त्यहाँ।
हजुर,
त्यो खोल्ची धेरै ठुलो आयो भने त पुरै खोला कालै हुन्छ। अहिले चाहिँ त्यति कालो छैन, अन्त अन्त पनि होला। यो अलिक कालो देख्दा चाहिँ त्यहीँको हो भन्दैछु म चाहिँ।
भनेपछि अन्दाज धेरै देख्नु भएको छ यस्तो
हजुर, अन्दाजी। हजुर, यता बहुत।
है?
हजुर,
भनेपछि सर्दु खोलामा कति रङको बाढी आउँछ?
सर्दुमा त धेरै जस्तो चाहिँ चिया जस्तो आउँछ है।
चिया जस्तो।
मान्छेलाई यसो उघाएर दियो भने पनि झुकिन्छ, त्यो चिया नै भन्छ। अनि अब त्यही हो, कहिले अब यस्तै कालो कालो चिया जस्तो दुई खाले कलरको।
कफी पनि पाउँदछ है।
हजुर हजुर।
हस् धन्यवाद। दर्शक महानुभाव, आज अचम्म लाग्दो गरी खोला बाढी आएको छ। सधैँ अर्कै कलरको रङ आउँथ्यो, आज चाहिँ यतिखेर हाम्रो दिदीहरू पनि श्रमदानबाट फर्किँदैछ। दिदी नमस्कार। दिदी, खोला त आज त कालो आयो त,
कालो आयो मासतिर ठुलो पानी पर्यो होला हौ भाइ।
देख्नु भएको थियो यस्तो खोला दिदी कालो?
खोइ देखेको थिइनँ, आज चाहिँ कालो आयो, के भयो? मासतिर कोइला फ्याक्ट्री भत्कायो के हो?
अचम्म है, चिया जस्तो मात्रै आउँथ्यो सधैँ बाढी होइन, आज चाहिँ कालो आयो
हो नि भाइ। हजुर, हामी नि पानी परेर फर्केको अब।
है।
हजुर।
दर्शक महानुभाव, खोला एकाएक कालो न कालो बाढी आएको थियो अलिकति, अहिले चाहिँ केही रातो रातो भएको छ। वास्तवमै भन्नुपर्दा यो चाहिँ माथि खर्दुको यतातिर नजिकै खर्दुबाट जुन चाहिँ यो कहाँनिर भन्दाखेरि चाहिँ आँपगाछी छेउको एउटा खोल्सामा चाहिँ कालो माटो बग्छ रे, त्यहाँ ठुलो बाढी आएको हुनुपर्छ भन्ने कुरा छ। दर्शक महानुभाव, 81 लेदो कालो न कालो बाढी आएको थियो खोलामा। अहिले भने चाहिँ निकै सङ्लिँदै गइरहेको छ र सर्दुमा आज मासतिर पानी परेको छ र कालो लेदो सहितको पानी आयो, बाढी आयो र अहिले यहाँले देखिरहनु भएको छ यस्तो छ यहाँ चिया जस्तो कफी जस्तो के के हो के के कुरा। अत्यन्त पानी अब अलिअलि सङ्लिन खोजिरहेको, सङ्लिनुभन्दा पनि सधैँ बाढी धमिलो आउँथ्यो, त्यस्तै त्यस्तै खालको टाइपको चाहिँ देखिँदैछ अहिले पानी। अघि यहाँलाई योभन्दा अगाडिको भिडियोमा हेर्दा हेर्दै कस्तो कालो थियो र अहिले यस्तो भइरहेको छ। सर्दुमा आएको यो बाढी फेरि यसरी सामान्य पानी पर्दा यसरी बाढी आउने गर्छ दर्शक महानुभाव। ल हेर्नुहोस् दर्शक महानुभाव, फेरि कालो मुस्लो आयो बाढी। बाढी पनि बढिरहेको छ, पानी नि मासतिर परिरहेको छ। यो दृश्य हेर्दाखेरि चाहिँ कतै कतै काहीँ पहिरो गएको हुनुपर्छ, थुनेको हुनुपर्छ। ल हेर्नुहोस् त, अघि मैले कुराकानी गर्दा अलिअलि रातो रातो हुन खोजेको थियो, अहिले यति कालो न कालो मुस्लो आइरहेको छ। ल हेर्नुहोस्, यस्तो लेदो झरिरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। छक्कै पर्ने गरेको बाढी छ आज। धमिलो न धमिलो भन्दा धमिलो पनि कुन धमिलो भन्ने यो अत्यन्त कालो न कालो मुस्लो छ आज। सधैँ जत्रो बाढी आउँदा नि रातो रातो खालको अलिकति चिया कलरको आउँथ्यो भने आज चाहिँ एकाएक कालो मुस्लो बाढी आयो सर्दुमा। यो के कारणले हो भन्ने कुरा जस्तै अघि हाम्रो टेक्दाले भनिसक्नु भएको छ, कतै त्यो खोलाको प्रभाव हो या त अन्तै केही भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अचम्म गरी आजको यो बाढी यहाँले देखिरहनु भएको छ। सधैँ रातो पानी अथवा धमिलो अर्कै खालको हुन्छ नि, आजको धमिलो पानी अर्कै खालको अचम्म लाग्ने गरी बाढी आएको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु। पारिपट्टि रक गार्डन, यतातिर फ्लावर ब्रिजमा यतिखेर फोटो खिच्नेहरूको चाहिँ उधुमै, पानी पर्दा पनि उहाँहरू यसरी फोटो खिचिरहनु भएको छ। र फ्लावर ब्रिज आज यस्तो देखिएको छ दर्शक महानुभाव। र पर्यटकीय गन्तव्य बन्नुको अर्थ यो हो कि यसरी फोटो खिच्नेहरू रमाइरहनु भएको छ। दर्शक महानुभाव, अब भने यो कालो खोला बाढी आएसँगै म यहाँहरूलाई चाहिँ लिएर जाँदैछु यता मितेरी पुलतर्फ। मितेरी पुलमा के भइरहेको छ भन्ने कुरा पनि यहाँलाई थोरै जानकारी दिनेछु। मितेरी पुलको काम सुरु भएको छ, हेर्नुहोस् त, रेलिङ टक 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 लाइँदैछ। र यो मितेरी पुलको काम यो अवस्थामा हुँदैछ जुन यतिखेर हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार, आराम हुनुहुन्छ? होइन, के हो यो त नि? यो के हो त, यसलाई के भन्नु हामीले? पुलको माथि पाता।
पाता लगाएर रेलिङ सुरु हुँदैछ,
दाजु अब काम चाहिँ अब भन्नुपर्दा ल मितेरी पुलको काम अगाडि बढ्यो।
अगाडि बढ्दैछ अब चाहिँ।
अब खोला पनि रातो रातो हरियो ए कस्तो कस्तो आउँदो रहेछ, आज त कालो आयो।
होइन, आज त मैले दुई तिनचोटि भइसक्यो यहाँ त बसेपछि हेरिरहेको छु। अघि एकचोटि कालो थियो, त्यहाँदेखि रातो भयो, त्यहाँदेखि सेतो भयो, अहिले कालो आउँदैछ। होइन
के हो यस्तो दाजु यो?
है, बुझ्नै सकेको छुइनँ मैले पनि।
दाजु अब यो यसलाई के भन्नु त? यो
यसलाई यो चाहिँ चक्रपिलेट हो,
चाहिँ अब लाइँदैछ, नकाटिकन सिधै लाग्छ यो भनेपछि यो फाटै यत्रो रहेछ नि त।
यसलाई चाहिँ चक्रपिलेट भनिन्छ। चक्र सिधै लगाएको फाटै यत्रै हो।
ओहो, अब दाजु सुरु भयो काम
सुरु भयो। आज पानीले पो अलिक डिस्टर्ब गरिरहेको छ।
भनेपछि त यो क्रप भएको ठाउँ त लगभग लगभग निकै लागिसकेछ त।
केर चाहिँ लगाइसकियो, अब त्यहाँ सायद बिचमा चाहिँ अलिकति होल्ड हुन्छ है क्या हो, त्यहाँ अलिकति अरू पनि थपिन्छ है जस्तो कुरो छ कि बा।
किन दाजु? मतलब ऊ यहाँ पर त्यो ढुङ्गामा त्यहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ एउटा हट जस्तो थियो नि पहिला होइन, त्यही कुरा बन्ने कुरा छ कि
त्यो बिचमा ढुङ्गामाथि खै त्यस्तै त्यस्तै कुरो छ नि, अब खोइ के हो थाहै छैन। अब यताको चाहिँ पाता लगाइसकियो, पाता लगाएर यो रेलिङ सुरु गरेको थियौँ आज हामीले। रेलिङ सुरु गर्दा गर्दै पानीले गर्दा अलिकति स्थगित रह्यो। अहिले अब गर्दैछ, अब सायद सुरु।
भनेपछि दाजु यो मितेरी पुल बनाउनु बसको बढी बनाउनु भन्दा साह्रै रहेछ।
होइन, काम भन्ने कुरो त कुनै पनि साह्रो ऊ हुँदैन, अब त्यस्तै हो।
आज यही हिसाबमा लाउँदै हो भने त बिचको बाहेक पल्लोपट्टि पनि सकिने रहेछ नि त।
सकिने थियो पाता चाहिँ यो यतापट्टि उता चाहिँ अलिक राखेर यो रेलिङको काम चाहिँ सुरु गरेको थियौँ, गर्दैछौँ, अब सायद हुन्छ।
अब आज सुरु भयो, कतिजना हुनुहुन्छ दाजु?
3-4 जना छौँ।
चारजना। बत्तीले चाहिँ कतिको काम दिइरहेछ
बत्तीले अलिकति बत्ती छैन, बत्ती अलि यताकोले अलिक कम्ती पावर छ। अहिले चाहिँ यसो टाँका टाँका लगाइसकेर अनि एकैचोटि टाँका लगाइसकेपछि चाहिँ जेनेरेटर चालु गरेर वेल्डिङ गर्ने।
यो टाँका लाउँदा चाहिँ मुनिबाट लाउने कि कताबाट?
होइन, पछि त मुनिर लाउनुपर्छ।
अहिले चाहिँ माथिबाट टाँसे हुन्छ।
अहिले चाहिँ बाहिर बाहिर अलिअलि मात्रै हानेको छ, यो जस्तै पाता अड्याउनुको लागि मात्रै लगाएको छ कि, अब पछि माथिबाट थिचेर त्यो टाइट गर्दै मुनिबाट लाउनुपर्छ।
तर दाइ यो यसो क्रप हेर्दा अस्ति चाहिँ निकै अग्लो देखिन्थ्यो, आज यो माथिसम्मको यो ऱ्याम्प उठायो नि दाइ यतातिर, यसले गर्दा निकै त्यति अग्लो जस्तो देखिएन है।
अग्लो त देखिँदैन, तर यसलाई अलिकति मोडिफाई गर्नै पर्छ होला हौ।
के गर्नुपर्छ दाइ?
त्यसलाई खोइ सिँढी बनाउने जस्तो कुरो हुँदैछ, अब हेरौँ बिचमा, किन यो अलिकति पल्लो छ पल्लो छ चढ्नु धेरै गाह्रै रहेछ क्या, यहाँ चढ्नु निकै गाह्रो छ कि।
ए बिचमा
त्यसले
भनेपछि सिँढी चाहिँ कस्तो हुन्छ दाइ यहाँ?
सिँढी अब अलिकति उही साधारण यस्तै सिँढी नै हुन्छ, अलिकति स्टेप स्टेपै।
भनेपछि यो अलिक बढी अग्लो भयो कि भन्ने कुरा
अलिकति किनभने हामी त लगभग लगभग जान्छौँ, अलिक बुढाबुढी मान्छेहरू अलि रेमहरू जस्तै स्ट्रेचरहरू चढाउन चाहिँ गाह्रो हुन्छ।
चिक्लिने।
त्यसले गर्दा आधीमा चाहिँ अब पुरै बनाउने चाहिँ विचार गर्नुहुँदैछ, तर किनभने त्यसमा स्ट्रक्चर त जाँदैन नि त सिँढीमा त, त्यसले गर्दा आधी चाहिँ बनाइदिउँ भन्ने कुरो गरेको थिएँ मैले।
बिचमा
बिचमा होइन, एक साइडमा
अनि त्यसो गर्दा फेरि
4 फिटमा 2 फिट चाहिँ व्हिल चेयरको भाग, 2 फिट चाहिँ सिँढी बनाइदिउँ भन्ने।
will चेयरको भाग चाहिँ। अब दाइ यो माथिको जुन ऱ्यालिङहरू तेर्सो हुन्छ कि ठाडो हुन्छ दाइ?
यो तेर्सै हुन्छ, ठाडो
यो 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 यहाँ ओह्रालो झरेको जस्तै
यस्तो होइन, त्यस्तो यस्तो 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 चाहिँ हुन्छ।
भनेपछि अब काम अगाडि बढ्यो। आज चाहिँ 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला पूर्व ब्रिटिस आर्मी तपाईँहरू चाहिँ देश विदेशबाट रहेर यो पुलको लागि यसरी काम गरिरहनु भएको छ। आज हाम्रो दाजु हुनुहुन्छ, नियमित यहाँ यो ग्रिल यो बडी सबै उहाँले बनाउनु भएको हो। र आज यो पानी परिरहेको बेला घरि खोला रातो हुन्छ, घरि कालो हुन्छ, यो हेर्दै हेर्दै दाइले पनि काम गरिरहनु भएको छ। जम्का भेट भएको छ दाजु। अब यो हिसाबमा काम अगाडि बढ्यो भने सकिन कति समय लाग्ला दाजु?
यो हिसाबमा काम बढ्यो, सरासरी घाम पानीले साथ दियो, घाम पानीले रोकेन भनेदेखि झन्डै 15-20 दिनमा कम्प्लिटै हुन्छ।
टोटल्ली
टोटली कम्प्लिट हुन्छ।
भनेपछि साउन अन्तिमतिर त सञ्चालनमै आउला कि जस्तो छ होइन दाइ?
तर घाम पानीले चाहिँ साथ दियो भने, पानीले चाहिँ अब यस्तो धोका दियो भने त हुँदैन, पानीले अलिकति धोका दिएन, राम्रो हिसाबले काम गर्न पाइयो भनेदेखि साउन अन्तिममा सञ्चालन हुन्छ।
है। अब यो दाइ ठ्याक्कै यो बनिसक्दाखेरि चाहिँ तपाईँ आफैले बनाउँदै हुनुहुन्छ, कस्तो होला जस्तो लाग्छ दाजु?
अनि ठिकै छ नि, राम्रै छ नि त। अब पहिलेको हेरी अहिलेमा त अब धेरै राम्रो छ नि त, ठिक छ नि, ठिक छ।
है
अब हामीले नै हेर्दा पनि त यसो हेर्दाखेरि राम्रै देखिन्छ। अब वारिपारीको एउटै बनेपछि झन् राम्रो नि त।
पक्कै केही न केही त हुन्छ।
अब उताबाट छिरेपछि यता आउन सक्छन्। अहिले मान्छेले त्यहाँ खोलामा छिरो भने उता सेक्युरिटीले सुई सुई पार्दै खेदाउनुहुन्छ भने अहिले त आउन सकिन्छ नि त। सञ्चालनमा आएपछि अब पुल बनिसकेपछि राम्रो हुन्छ।
अब दाइ यो ठ्याक्कै एउटा यस्तो बन्दैछ संरचना होइन, यो संरचना तपाईँको चाहिँ यो ग्रिलमा यस्तो काममा अत्यन्त धेरै अनुभवहरू छ। यहाँको अनुभवको कुरा गरौँला गरौँला भन्दै निकै लामो समय बितिसक्यो, भेटघाट पनि दाइसँग भएन। अब दाजु यही पेसा गरेको चाहिँ कति वर्ष भयो तपाईँको दाजु?
यो पेसा गरेर मैले लगभग भयो झन्डै 36-37 वर्ष भइसक्यो।
ओहो, त्यत्रो लामो वर्ष। विदेश पनि यही काम गर्नुभयो?
विदेशमा मैले यस्तै फलामको चाहिँ काम गरिनँ, फलामकै पनि गरेँ, स्टिलको ज्यादा मैले स्टिलको गरेँ, सिसाको गरेँ, यही हो।
काम चाहिँ यही हो।
अब किनभने अब एउटा काम गरेपछि काम गर्ने मान्छेलाई एउटै त्यही सामान मात्रै फरक हो, काम एउटै हो, काम एउटै पऱ्यो, सामान मात्रै फरक फरक लाउने हो। अब स्टिलको गरे पनि, स्टेनलेसको गरे पनि, सिसाको गरे पनि एउटै हो।
कति फरक हुँदो रहेछ दाइ नेपाल र विदेशमा काम गर्नु?
नेपाल र विदेशमा फरक त थुप्रो फरक पर्छ। त्यहाँ भनेको सेफ्टी हुन्छ, अब आफूलाई जस्तो सामान चाहियो त्यस्तो पाइन्छ। अब यसरी मान्छेको बलले मात्रै हुँदैन, त्यहाँ एउटा साधन हुन्छ। त्यहाँमा र यसमा त आकाश पाताल फरक पर्छ नि।
त्यस्तो हुन्छ है। अब दाजु तपाईँले यत्रो वर्ष काम गर्नुभयो, 3 दशक बढी काम गरिसक्नु भएको रहेछ। कहिलेकाहीँ यो काममा चाहिँ त्यस्तो खालको करेन्ट लाग्ने कहिलेकाहीँ त्यस्तो पनि भएको छ
अहिलेसम्म चाहिँ मैले लगभग बाहिर नै 23 वर्ष जस्तो काम गरेँ, यहीँ नै पनि गरेँ। अहिलेसम्म चाहिँ बाहिर जाँदा अलिकति मलाई करेन्ट लाग्ने, अलिकति अम्ला काटेको थियो। त्यहाँभन्दा उपरान्त मेरो विदेशमा त्यो पनि अलिक त्यहाँको र यहाँको फरक पर्छ।
विदेशमा?
त्यति बेलाको जमानामा यहाँ भने त्यो ग्राइन्डरहरू थिएन, त्यहाँ गएर चलाउँदा ग्राइन्डरमा अलिक अनुभव भएन, अलिकति अम्ला काटेको थियो। त्यहाँभन्दा उपरान्त मेरो आँखा पनि कसैमा पसेको थिएन।
यो काम त नि दाइ कस्तो भने यस्तो तेज के अरे झिल्का हेर्नुपर्छ है, आँखामा कतिको प्रब्लम हुन्छ दाजु?
अनि यस्तो हुन्छ नि त, त्यो झिल्का वेल्डिङ गरेर भनेको हामीले हेर्दैनौँ नि त त्यहाँ। हामीले त्यो त्यहाँ होल्डर टच हुँदाखेरि आँखा चिम्लिसकेको हुन्छ,
ए
त्यहाँ हेरिँदैन।
ओहो,
जस्तै अब पुरा सरर गर्नु पऱ्यो भनेदेखि सिसाले हेरिन्छ, त्यो टाँक हान्दाखेरि उहाँ झिलिक्क गर्दा आँखा चिम्मा भइसकेको हुन्छ।
यसो गरिहाल्नु पर्यो।
हजुर, नभएदेखि त कहाँ सकिँदैन नि, त्यो धेरै वर्ष गरेको भन्दा त्यसले गर्दैन नि त, चिन्दैन नि त त्यो लाइनले भनेको।
ओहो है। अब दाइ विदेशमा तपाईँ कुन देशमा रहनुभयो?
म साउदी
साउदीमा यस्तो काम गर्नुभयो, त्यहाँ चाहिँ अलिक सेफ्टी चाहिँ बढी हुँदो रहेछ
सेफ्टी यही यति काम गर्नु पऱ्यो भन्ने बाहिर नि, यहाँ त सेफ्टी नै यसरी पस्नु पनि दिएन त्यहाँ।
है।
पस्नु पनि पाउँदैन।
कम्मरमा बाँधेर हेलमेट लगाएर।
कम्मर बाँधेर जस्तै अब त्यहाँ त्यो के अरे सिका फोल्डिङ लगाएर मान्छे ठिक्क बस्ने, कति हाइट छ यो, त्योभन्दा कम्मर ठिक्क बनाएर मात्रै पर्छ।
अब भनेपछि नेपाल अत्यन्त जोखिम छ दाजु, तर यो ठाउँको सबै चिज तपाईँले गर्नुभयो है। यो पारी देखेको यति राम्रो झिलिमिली दाइले नै बनाउनु भएको छ दाजु। अब खासमा भन्नुपर्दा यो ठाउँमा सुरुमा काम गर्दा र अहिले कति परिवर्तन आएको छ दाजु?
सुरुमा र अहिले त धेरै परिवर्तन छ नि। सुरुमा यताउति पस्न सुद्धा डर पर्दै थियो, अब अहिले अब झिलिमिली भइसक्यो। कति परिवर्तन छ, कति परिवर्तन छैन।
यो देशमा चाहिँ यस्तै काम चाहिँ तपाईँको चाहिँ अलिक मजाले अथवा जसले काम गर्छ नि त्यो मान्छेलाई चाहिँ नराम्रो मान्ने, तर गर्दा त यही हुँदो रहेछ नि त दाजु, होइन?
हुन्छ नि, किन हुँदैन, भइहाल्छ नि, हुन्छ।
के भन्नुहुन्छ तपाईँ युवाहरूलाई?
युवाहरूलाई त गर्न चाहे गरेदेखि जुन ठाउँमा पनि छ, अब गर्न चाहेन भनेदेखि विदेशै गए पनि त्यस्तै हो, यहीँ पनि त्यस्तै हो। गर्न चाहनेलाई जहाँ पनि हुन्छ।
भने तपाईँ सिकेरै जानुभएको थियो विदेश,
विदेशमा गए पनि त्यस्तै हो, यहाँ पनि त्यही हो, तर गर्नुपर्छ, लजाउनु भएन।
त्यही हो, लजाउनु भएन।
मान्छेहरूले यहाँ के गर्छ, अलिकति सानो काम गर्ने, यस्तो काम गर्ने हो भन्छ, तर विदेशमा भनेको जे पनि काम गर्नुपर्छ। मान्छे ठुलो हुनु हुँदैन, ठुलो बन्नलाई सानो बनिनुपर्छ, पहिला मात्रै ठुलो बन्न पाइन्छ, एकैचोटि ठुलो बन्न सकिँदैन नि।
अब दाइ पुलमाथि चढ्ने वातावरण बन्दैछ र अब धमाधम काम हुँदैछ। अबको साउन अन्तिममा लगभग लगभग सकिँदैछ। अन्तिममा दाइ उहाँ उता संवाद गर्दै हुनुहुन्छ दाजु। अब अन्तिममा सम्पूर्ण यो पुल निर्माणको लागि सहयोग गर्नुहुने दाताहरू पनि हुनुहुन्छ होइन, अनि देश विदेशबाट हेर्नुभयो भने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ यो पुलको बारेमा दाजु?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु हुँदैछ, बनाइदिनु भयो। अब उहाँहरूले खर्च गरिदिनु भयो र हामीले बनाउनु पायौँ, उहाँहरूले नगर्नु भयो त हामीले बनाउनै थिएनौँ, बनाउन पाउने थिएनौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, गरिदिनु भएको छ।
धरान बन्दैछ।
धरना बन्दैछ, उहाँहरूकै हो, हाम्रै हो, गरिदिनु भयो, राम्रो छ, त्यही भन्न चाहन्छु।
दर्शक महानुभाव, अत्यन्त मेहनती र अत्यन्त परिश्रममा विश्वास गर्नुहुने हाम्रो समर दाईको यो भनाइ र अनुभव यहाँलाई कस्तो लाग्यो? र अझै पनि दाईसँग यो अब लगभग एक महिना झन्डै झन्डै काम हुँदो रहेछ, दाईसँग म निरन्तर कुराकानी गर्नेछु। दाईको कमान्डमा यहाँ काम भइरहेको छ। अहिले यहाँ देखिरहनु भएको छ नि दर्शक महानुभाव, यो चढ्न चाहिँ निकै गाह्रो गाह्रै रहेछ यहाँ, अहिले अग्लो छ तर यहाँ स्टेप बन्छ भन्ने कुरा भइरहेको छ, अथवा यो रड राखिनेछ भन्ने कुरा भएको छ। अब मितेरी पुल है दर्शक महानुभाव यस्तो हुँदैछ है, अब ल चट्टसँग बन्दैछ र यो हेर्दाखेरि चाहिँ यस्तो फलामको पाता यसरी बसिरहेको छ र यो चढ्न चाहिँ निकै गाह्रै हुन्छ। यहाँनिर यसरी टेक्दै चढ्नु पनि चिप्लिन चाहिँ नचिप्लिँदो रहेछ नि त, चिप्लिँदैन रहेछ। उहाँहरू धमाधम यसरी काम गरिरहनु भएको छ। आज सर्दु खोला पनि अनौठो गरी बाढी आयो, जुन बाढी यहाँले देखिरहनु भएको छ। अहिले अलिकति रातो रातो पानी आइरहेको छ, अघि कालो पानी आयो, त्यसपछि फेरि रातो आयो, अनि अहिले त थोरै यस्तो भएको छ। तर मितेरी पुल अब चाहिँ यस्तो बन्दैछ, जुन यहाँले देखिरहनु भएको छ मितेरी पुलको लामो प्रतीक्षापछि र यो बिचमा ढुङ्गामाथि अलिकति क्रप गरेर एउटा चाहिँ हट बनाउने जुन फोटो सार्वजनिक भएको थियो सुरुमा, सम्भवतः त्यस्तै पो हुने हो कि भन्ने कुरा चाहिँ गरिरहनु भएको छ हाम्रो समर दाइले। सायद मलाई लाग्छ त्यसो भयो भने अझ राम्रो र केही आर्थिक हिसाबमा केही रकम अपुग भएको कुरा पनि भएको थियो र यसमा चाहिँ अहिले आएर चाहिँ मलाई युकेबाट सुवर्ण नेम्बाङ दाजु जो यो पुलको लागि अहोरात्र खट्नुहुने उहाँले मलाई जानकारी दिनुभएको छ र केही रकम अपुग रकममा पनि सहयोग गर्नका लागि हामी लागिरहेका छौँ भन्नुभएको छ। र हेर्दा हेर्दै दर्शक महानुभाव मितेरी पुलको स्वरूप यस्तो भइरहेको छ, फेरिँदैछ मितेरी पुलको स्वरूप, कालो खोला बाढी आउँदा पनि होइन। र यो दृश्यहरू हेराउँदै लाँदा देखाउँदै लाँदा मलाई कस्तो लागिरहेछ भने साँच्चै भन्नुपर्छ धरानको यो क्षेत्र हिजो बगर, हिजो तपाईँको चाहिँ कस्तो अवस्था थियो भने अत्यन्त चाहिँ डरलाग्दो ठाउँ थियो। आज यति सुन्दर संरचनाहरूले गर्दा साँच्चै सुन्दर बन्दै गइरहेको छ र म यो देखाइरहेको छु आज मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी दिइरहेको छु। हुन त योभन्दा अगाडिको भिडियोमा पनि म निरन्तर यहाँको बारेमा जानकारी दिइ नै रहन्थेँ र आज यो अलिकति चाहिँ अग्लो छ, जुन यो क्रप चाहिँ अलिक बढी क्रप भएको हिसाबले पनि हुनसक्छ होइन, त्यसले गर्दाखेरि पनि अलिकति थोरै यहाँ चाहिँ चढ्न अप्ठ्यारो होला कि भन्ने लागेको थियो, तर अस्ति त झन् साह्रो क्रप देखेको थिएँ मैले र आज चाहिँ त्यस्तो खासै देखिएको छैन। यो जुन पाता लाइँदैछ माथि फलामको पाता, र यो पाताले गर्दा अहिले चाहिँ यसरी उहाँहरूले काम गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। र अब चाहिँ मितेरी पुल अगाडि बढ्यो है दर्शक महानुभाव भन्नुपर्छ यहाँलाई, किनभने यो हिसाबमा काम अगाडि बढ्दैछ। वेल्डिङ गर्दै हुनुहुन्छ उहाँहरू, पाता जोड्दै हुनुहुन्छ र मितेरी पुलले गति लियो। अबको लगभग लगभग 20-25 दिनमा यहाँ सकिँदैछ र यहाँ उहाँहरूले चाहिँ काटेको जुन एउटा यसरी जोड्दै हुनुहुन्छ। अब मितेरी पुलको जुन चाहिँ काम तीव्र गतिमा अगाडि बढ्दैछ भनेर मैले यहाँलाई जानकारी पर्छ। यसरी उहाँले वेल्डिङ गरिरहनु भएको छ, फलाम जोड्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। एउटा कस्तो हो भने यो चाहिँ एउटा 2114, 2115, 2116 वाला पूर्व ब्रिटिस आर्मीमा सेवा गर्नुहुने ब्रिटिस आर्मी दाजुभाइ तथा दिदीबहिनीहरूको परिवारबाट र यहाँ चाहिँ खास गरेर चाहिँ अहिले युकेमा हुनुहुन्छ हाम्रो सुवर्ण नेम्बाङ दाजु, अनि त्यो सँगसँगै हाम्रो देव हुक्पा चोङबाङ र शशि थापा सुब्बा दिदीहरूको सक्रियतामा अहिले आर्थिक सङ्कलन भएको छ र अहिलेसम्म लगभग लगभग करिब करिब 9 लाखभन्दा बढी खर्च भइसकेको छ भने अरू पनि चाहिँ जुन यो खर्चभन्दा पनि मैले यहाँहरूलाई के भने त्यति रकम प्राप्त भएको भनेर मलाई जानकारी चाहिँ प्राप्त भएको छ र त्यस पछाडि अरू थप रकम अपुग हुने भएकोले अरू पनि रकम सङ्कलन भइरहेको छ अरे। यसरी विदेशमा बसेर धरानलाई माया गर्नुहुने तपाईँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी यति धेरै माया गरेर धरानलाई समृद्ध उन्मुख बनाउन खोजिरहनु भएको छ। यसमा म यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मितेरी पुल जुन चाहिँ SDS rock garden, SDB rose garden जोड्ने एउटा सुन्दर पुल बनिरहेको छ। यसरी पाताले हेर्नुहोस् त कति सुन्दर देखिएको छ यो पुल। यतातिर चाहिँ रोज गार्डन ढकमक्क गुलाब फुलेको दृश्यहरू मैले यहाँलाई देखाएँ निकै दिनपछि। आज रोज अलिक ठुटा भएको छ किनभने अब यसको मौसम पनि सकिँदैछ र यो मासतिरपट्टि चाहिँ मितेरी पुल बन्दैछ भनेर यहाँलाई देखाइसकेँ। र यता मासतिर यो उत्तरतिर चाहिँ तपाईँको झाँक्री दह बन्दैछ। ल हेर्नुहोस् त मितेरी पुल माथिबाट हेर्दा यस्तो देखिन्छ र रोज गार्डनबाट देख्दाखेरिको मितेरी पुल र साँच्चै सुन्दर मितेरी पुल बनेको छ, बन्दैछ। र अब यो उद्घाटन भयो र यो सञ्चालनमा आयो भने यो कति सुन्दर देखिँदो हो भन्ने कुरा यहाँहरूले पनि पक्कै अनुमान लाउनु भएको छ। सम्प्रदायको टिम यसरी फलाम चढाएर माथि काम गरिरहनु भएको छ, उहाँले नाप्दै हुनुहुन्छ, यसरी काम गरिरहनु भएको छ। यो रेलिङको खम्बाहरू उहाँले ठडाइरहनु भएको छ। मितेरी पुलको पछिल्लो यो अवस्था यहाँलाई जानकारी दिइरहेको छु। र यो सँगै आज खोलाले पनि एउटा अनौठो अनौठो खालको रूपहरू देखायो। कालो लेदो बाढी, अनि कहिले चिया जस्तो रातो बाढी, अनि अहिले फेरि अर्कै खालको बगिरहेको छ। साँच्चै भन्नुपर्छ दर्शक महानुभाव, यो ठाउँ अहिले घुम्न आउनेहरूको लागि एउटा उत्कृष्ट गन्तव्य बनेको छ। यहाँ हाम्रो टेक दाई पनि धमाधम काम गरिरहनु भएको छ। टेक दाईले मितेरी पुलको पारिपट्टिको ऱ्याम्प बनाउँदै हुनुहुन्छ उहाँले। र यहाँ यसरी यो बोकेर यहाँबाट सिमेन्ट लाँदै काम गर्दै हुनुहुन्छ। र मितेरी पुल अब भने साँच्चै यसको रूप फेरिँदैछ, सुन्दर पुल बन्दैछ। 2113, 2114, 2115, 2116, 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको ऐतिहासिक इतिहास र वीरताको गाथा बोकेको यो सुन्दर पुल यसरी निर्माण भइरहेको छ। र यसपटक उर्लेको भेल बाढीले निकै यो क्षेत्रमा केही संरचनाहरूमा क्षति पुर्यायो, तर पनि छिनभरको श्रमदानले एकैछिनमा यो ठाउँमा रोकथाम भएका छन्।
यसरी श्रम संस्कृति पार्क क्षेत्रमा मितेरी पुलको काम यो अवस्थामा भइरहेको म यहाँलाई जानकारी दिएँ आज। वास्तवमै भन्नुपर्छ दर्शक महानुभाव, यो एउटा श्रम र श्रमदानबाट बनेको यो ठाउँ एउटा परिवर्तनको एउटा सुन्दर दृश्यहरू यहाँले देखिरहनु भएको छ। यहाँ सम्प्रदायको टिम आज यसरी काम गरिरहेको अवस्था हो।
यहाँ त कति।
यहाँ घुम्न आउनेहरूको निकै राम्रो भिड हुने गर्छ। दर्शक महानुभाव, यसरी चाहिँ यो दिदीबहिनीहरूले मात्रै श्रमदान गरेको ठाउँ यो चाहिँ सचेत धराने समूहले पारी गर्यो भने यो ठाउँ चाहिँ स्वतन्त्र नागरिक समाजले श्रमदान गरेर बनेको यो ठाउँ SNS चौतारा। पानी परेर अहिले यो ठाउँ अत्यन्त आकर्षणको केन्द्र भइरहेको छ। र मितेरी पुलको कुरा गरेँ यहाँलाई, साँच्चै गजबले मितेरी पुल यसरी बनिरहेको छ, यो दृश्य देखिरहनु भएको छ। दर्शक महानुभाव, आज यहाँलाई मैले मितेरी पुलको पछिल्लो अवस्था अनि खोलामा अचम्मको दृश्य देखाएँ, जुन चाहिँ छिनमा कालो छिनमा रातो बाढी आउने कुराहरू पनि मैले यहाँलाई आज सर्दुको बाढी देखाएँ। र अब मितेरी पुल चाहिँ यो यसरी काम भइरहेको छ, जुन चाहिँ आजदेखि पाता लाउन थाल्यो र 20-25 दिनमा सकिने गरी काम अगाडि बढेको छ। हाम्रो सम्प्रदायले जानकारी दिइसक्नु भएको छ। आजलाई यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।